सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर म धरान 16 नेपाल विद्युत प्राधिकरण अफिस छेउमा आइपुगेको छु। यो आज विशेष गरी माननीय हर्क साम्पाङले सुरु गर्नुभएको यो धरानमा सरसफाइ अभियान मध्येको एउटा यो अभियान रहेको छ र यो सडकमा आज यसरी देखिरहेका छौँ। यो नेपाल प्राधिकरण विद्युत प्राधिकरण अफिसको छेउमा यस्तो छ, यो सडक चिल्लो छ, तर यहाँ देखिरहेका छौँ यो सडकको छेउछेउमा किनारामा यस्तो छ, पुरै मैला मैला घारी घारी रहेको छ र यो घारीलाई चाहिँ यो मैलालाई चाहिँ सफा गर्नको निमित्त अभियन्ताहरू यहाँ देखिरहेका छौँ, परबाट आउँदै हुनुहुन्छ सबैजना। यो सडकमा यति जङ्गल जस्तो बनाइएको छ, यो जङ्गल जस्तो देखिरहेका छौँ। यो यति चिल्लो बाटो छ तर साइडमा भने यस्तो छ र यो सरसफाइ गर्नको लागि अभियन्ताहरू आज धेरैभन्दा धेरै उपस्थिति देखिरहेका छौँ।
बिजुली अफिसको तर 16 नम्बर वार्डको ठुलो पुलसम्म हामी आज सरसफाइ गर्दैछौँ र यस सरसफाइ अभियानमा जोडिनका निम्ति सम्पूर्ण बिजुली लाइन।
लु हेर्नुहोस् साथीहरू, यहाँ यसरी सफा गरिराख्नु भएको छ यो घारी घारीमा। लु नमस्कार हजुर, आज त बाटो त के हो यस्तो जङ्गल जङ्गल छ त, साइडमा पिच छ।
नमस्कार सर। आज जङ्गल जङ्गल छ, यो जङ्गललाई चाहिँ सफा गरौँ भनेर चाहिँ हामी श्रमदाताहरू लागि परेका छौँ। यहाँ विशेष गरी चाहिँ 16 नम्बरको हाम्रो खगेन सरलाई चाहिँ धन्यवाद, अभियान चलाइराख्नु भएको छ।
वडा अध्यक्ष,
उहाँको म धरान 5बाट आएको।
तपाईँ स्थानीय हुनुहुन्छ यहाँ? ए धरान 5 देखि आउनुभयो है।
हजुर,
तर यस्तो छ यो जङ्गलै जङ्गल जस्तो छ, यहाँ पिच छ, अनि कस्तो लाग्छ त यो कसको दायित्व हो यो खास गरी यो बनाउनु, यो सफा गर्नुलाई चाहिँ?
यो दायित्व त यहाँ स्थानीयहरूको हो र पनि उहाँहरूलाई पनि जनचेतनाको लागि पनि हामी लागि परिरहेको छौँ।
तर स्थानीयहरूले किन नदेखेको होला है यो आफ्नो घर अगाडि यस्तो घारी छ?
त्यही हो, सुरुमा चाहिँ सिकाउनु पर्यो। अब अहिले एकचोटिलाई चाहिँ हामी आयौँ होइन, उहाँहरूले गर्नुहुन्छ, उहाँहरू आफै पनि बुझ्ने हुनुहुन्छ होला होइन, टोलवासीहरू
सायद बुझ्ने भइदिएको भए त यो हुँदैन थियो होला नि त, होइन र?
अब बुझ्छ, अगाडि बुझेको थिएन होला, अहिले हामी बुझाउने कोसिसमा छौँ होइन। नेपाल आदिराज्यभरि श्रम संस्कृति चाहिँ बुझाउने अभियानमै छौँ हामीहरू।
ए बुझाउनेमै हुनुहुन्छ, सिकाउने क्रममै हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर, हजुर, आफू पनि सिक्ने अरूलाई पनि सिकाउने क्रममै छौँ हामी श्रम संस्कृति चाहिँ।
हुन्छ हजुर, हस् हजुर।
हस्।
यस्तो छ, यो सडकको किनारमा यति धेरै घारी रहेको छ, यो मैला रहेको छ, हामी यसरी देखिरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू यहाँ सफा गरिराख्नु भएको छ। यो आफ्नो घर अगाडि पनि सफा गरेको पाइएन, देखिएन। यहाँ चाहिँ निकै घारी घारी देखिरहेका छौँ यो। ल ल नमस्कार हजुर, आज त जङ्गलभित्र छिरे जस्तो लागिरहेछ कि छैन त?
हजुर, नमस्कार सर, नमस्कार। यो हाम्रै लाइन हो भन्दा अलिक कुरा गर्दा ऊ हुन्छ होइन, घरको लाइन होइन, सफा होस् भन्ने सोच हो।
ए तपाईँ आफ्नै घरको लाइन?
तर
किन यस्तो भयो त? तपाईँ आफ्नै अभियान त आफै, तर आफ्नै घरको लाइनमा यस्तो छ घारी घारी। तपाईँ त निकै अगाडिदेखि अभियानमा हुनुहुन्छ।
यो के भन्नु तपाईँको यस्तो, यो सबै एकजना एउटा परिवार एउटा घरको एकजनाले गरेर हुँदैन। यो चाहिँ समाजले हामीले आफ्नो अगाडि गर्नु पर्यो, टोल टोल मिलेर गर्नु पर्यो। अहिले चाहिँ हामी 16को सीमित हामी श्रम भनौँ न श्रमदाता परिवार भएर मिलेर गरिरहेछौँ यसरी। अनि हाम्रो अरू 16 प्लस अरू वडाको नि आउनुहुन्छ होइन, उहाँहरूले धेरै सहयोग गर्नुहुन्छ। तर सकेसम्म हामी टोल टोलको आफ्नो टोलाको मिलेर 10-15 घर मिलेर आफै आफ्नो वरपर दायाँ सफा गरौँ भन्ने हो। अब बिस्तारै उहाँहरूले बुझ्दै जानुहुन्छ। तर हाम्रो यो बर्खा टाइममा धेरै झार जङ्गल आउँछ नि त। अहिले सरसफाइ हामी चाहिँ हाम्रो लगभग दसैँ तिहारभन्दा अगाडिसम्ममा हामी लगभग हरेक वडाको हरेक टोल चाहिँ सरसफाइ गरिसकौँ भन्ने एउटा अभियान हो सर। त्यस पछाडि त बर्खा टाइम पनि हुन्छ, शिक्षा मात्रै हो, हामी सक्दैनौँ नि त सर।
यो त एउटा शिक्षा हो होइन? यो शिक्षा हो।
यो त खास नगरपालिकाले गर्नुपर्ने हो, नगरको बजेटले गर्नुपर्ने हो, तर नगरपालिकासँग बजेट छैन। एउटा रोड पिच गर्ने त बजेट छैन, सरसफाइ गर्ने एक्स्ट्रा बजेट त उसले निकाल्न सक्दैन। त्यही भएर हामी जनता आफै सक्रिय हुनुपर्छ, हामी आफै मुभमेन्टमा चल्नुपर्छ भन्ने हो। र आफै सफा गरेर चाहिँ हाम्रो सहर राम्रो सहर, ग्रिन सिटी क्लिन सिटी बनाऊँ भन्ने अभियान हो सर।
तर पनि वर्षौँ अगाडिबाट माननीय हर्क साम्पाङको नेतृत्वमा यो सुरु भएको अभियान, यो शिक्षा होइन, तर अझैसम्म धरानमा बुझेको रहेनछ क्या, होइन?
हजुर, बुझ्नु भएको छैन उहाँहरूले, जनतामा जनचेतना भन्छ होइन, अवेरनेस प्रोग्राम उहाँले चाहिँ राख्नुभएको आफै यसै हुनु, तर हामी जनताले बुझिरहेको छैनौँ। यो चाहिँ बुझ्नु जरुरी छ। यो पार्टी त्यो पार्टी भन्दा पनि यो सामूहिक काम हो। सामाजिक काम चाहिँ समाज को एउटा भएको नै यो विकृतिलाई चाहिँ एउटा फोहोर पनि एउटा भौतिक विकृति हो नि त, यसलाई सफा गरेर क्लिन सिटी बनाऊ भन्ने अभियानमा चाहिँ उहाँले बुझ्नुपर्छ। जुनसुकै पार्टी, जुनसुकै जाति, जुनसुकै धर्मको भए पनि यो विकास चाहिँ साझा हो नि त, यसरी बुझ्नु पर्यो भन्ने हो हाम्रो सन्देश।
हो हो, हुन्छ, हस् हस् हस्। यति ठुल्ठुलो बङ्गलाहरू छ, ठुल्ठुलो घरहरू छ, यो चिल्लो कारहरू रहेको छ, तर यो घरहरूको अगाडि भने यस्तो घारी घारी देखिरहेका छौँ। यो धरान 16मा पर्छ। यो ठुल्ठुलो बङ्गलाहरू देखिरहेका छौँ, तर घरको अगाडि चाहिँ यस्तो घारी घारी देखिरहेका छौँ। ल ल नमस्कार।
सर नमस्कार। हजुर,
यस्तो ठुल्ठुलो बङ्गलाहरूको छ अगाडि होइन, बङ्गलाको अगाडि यस्तो छ, कस्तो लाग्छ त तपाईँलाई?
त्यही अचम्म छ क्या अगाडि। यो आफैलाई फिल हुनुपर्ने हो उहाँहरूलाई पनि होइन, तर अब भएको छैन।
हो
अब कति व्यवस्था पनि होला, नभ्याएर नि होला होइन, तर हामी आएको बेला चाहिँ यसो निस्किदिए पनि त अलि राम्रै हुन्थ्यो, हामीलाई सहयोग सपोर्ट हुन्थ्यो भन्ने लाग्छ। तर अब चुपचाप छ, अब के भन्ने सर, एकदम चेतनाको कमी छ नेपालीहरूमा, चेतनाको कमी नै छ सरसफाइमा, हरेक कुरामै छ भन्ने लाग्छ।
भनेपछि स्थानीयहरू निस्केका छैनन् है यहाँ, जानकारी पनि पाएन होला नि त।
जानकारी पनि पाएछ, हामी माइकिङ गरिरहेकै छौँ, अब बोलिरहेका छौँ, भनिरहेका छौँ, यत्रो अगाडि मास छ सरसफाइको श्रमदाताहरूको, खै देख्नु हुन्न कि खै के, अलि गाह्रो छ बुझ्न।
तर धेरैभन्दा धेरै मैला भेटियो आज, घारी घारी भेटियो। बिचमा चाहिँ सडक कालो पत्रे छ, गर्ते के अरे बाटोको छेउछेउमा चाहिँ यस्तो घारी छ होइन, यो
धेरै यो एकदम हो, एकदम हिँड्न त उता झन् कति थियो त्यो, अब धेरै थियो।
धेरै थियो है।
हामी सफा गर्दै आइसकेका छौँ।
तपाईँहरू त पुरानै पनि हो, अगुवा श्रमदाता पनि, तर यहाँनिर चाहिँ यहाँको स्थानीयहरूलाई शिक्षा नपुगेको हो कि अथवा यसरी सफा गरेर बस्नुपर्छ, हाम्रो गाउँ सफा गर्नुपर्छ, हाम्रो टोल सफा गर्नुपर्छ भन्ने ज्ञान नभएको हो अथवा के चाहिँ हो यो चाहिँ?
यो यस्तो छ, ज्ञान नभएको भन्दा पनि यो हाम्रो अभियान धेरै वर्षदेखि चलिआएको निरन्तर छ होइन, त्यो त देखिराख्नु छ, बुझिराख्नु भएको छ। अब केले अड्काइरहनु भएको छ कुनी, अब हुन त अब आफ्नो पार्टी जाति हरेकको अहिलेको के केले मान्छेले त्यो बाँधिराखेको छ, तर यो सरसफाइ गर्न स्वच्छ वातावरणमा बस्न त जाति पार्टीले त रोक्दैन होला होइन, सबै मिलेरै गर्ने होला।
रोक्दैन।
हामी सबैलाई नै आह्वान गर्छौँ कि यो पार्टी जातिमा नअल्झेर हाम्रो देश, हाम्रो धरान सफा सहर भनेर हामी बाहिर जाँदा पनि पुरा हाम्रो पहिचान छ एउटा सफा सहर भनेर, तर यहाँ आएर यसरी देख्दा त त्यो कुरो त प्रमाणित हुँदैन होइन। त्यसो भएको हुनाले उहाँलाई पनि म के घरबेटीहरूलाई नै के भन्छु भने, घरवालाहरूले भने आउनुहोस्, निस्किनुहोस्। हामी आएको बेला हाम्रो यो 16 नम्बर वडा समितिको मातहतमा हामी यो अभियान चलाइरहेछौँ। हामी मङ्गलबार, प्रत्येक मङ्गलबार 7 बजेदेखि 9 बजे नियमित हाम्रो यो अभियान हो। त्यसमा तपाईँहरू जोडिन सक्नुहुन्छ, आउनुहोस्, हातमालो गरौँ, धरानलाई सरसफाइ।
यो चाहिँ धरान 16मा हरेक मङ्गलबार होइन त?
यो चाहिँ धरान 16को अभियानमा हामी छौँ। त्यसो भएकोले हामी के आह्वान गर्छौँ भने सबैजना जुटौँ, आफ्नो ठाउँ आफै बनाऊ, राम्रो बनाऊ, जे भने सकारात्मक सोचौँ, नकारात्मक नसोचौँ होइन।
सबैजना जुटौँ, आफ्नो ठाउँ आफ्नो टोल सफा बनाऊ होइन त?
पार्टी होला आफ्नो ठाउँमा, भोट हालिएला आफ्नो ठाउँमा छ, धर्म आफ्नो ठाउँमा, जाति होला, तर यो अभियानमा चाहिँ यो त काङ्ग्रेस एमाले मात्रै हिँड्ने बाटो होइन होला होइन, संस्कृति पार्टी मात्रै हिँड्ने बाटो होइन होला होइन, सबैले फिल गर्ने, सम्पूर्ण मान्छेले फिल गर्ने कुरा हो नि त यो कुरा त।
जाति धर्म पार्टी आफ्नो ठाउँमा छ होइन? श्रम संस्कृति पार्टी।
तर अब त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। अब तर अब बिस्तारै बुझ्नुहुन्छ होला भन्ने लाग्छ। अब हर्क साम्पाङले भन्नुहुन्छ मेरो कुरा बुझ्नलाई 10 वर्ष लाग्छ भन्दै हुनुहुन्छ नि, यसो विचार गर्दा त्यो अवस्था होला कि जस्तो अहिले मलाई पनि लाग्दैछ क्या।
हो, हुन्छ हजुर, हस्।
हजुर, हस्, धन्यवाद।
हो कि थाहै छैन।
हो, तर अरू यहाँको मान्छे ननिस्किकन बाहिरको मान्छे आएर सफा गरिराख्नु भएको छ होइन, तर यहाँ स्थानीयहरू देखिरहेका छैनौँ।
सबैले यहाँ आएर सफा गर्नु। 16मा त निस्किँदैन प्राय प्राय यहाँबाट मान्छे नै छैन क्या 16मा त्यति।
फेरि त्यत्तिकै पनि यहाँ धरान मल्टिपल क्याम्पस पनि रहेछ होइन, त्यो क्याम्पसको अगाडि शिक्षा दिलाउने ठाउँको अगाडि यस्तो मैला छ हजुर।
हजुर, यो त पुरानो कलेज हो नि त, पुरानो कलेज हो।
तर स्कुलको अगाडि नै पुरै मैला मैला छ नि होइन।
कसले सफा गर्दै खै कोनि।
माननीय हर्क साम्पाङले भन्नुहुन्थ्यो क्या, स्कुलको नानीहरूलाई पनि यस्तो शिक्षा दिनुपर्छ, स्कुलमा लागू गर्नुपर्छ भन्नुहुन्छ बारम्बार, तर कलेजको अगाडि नै यस्तो मैला धेरै भेटियो आज।
पुरानो कलेज यो झन् कलेजको अगाडि नै फोहोरै फोहोर छ, खै किन नगरेको खै।
तपाईँ चाहिँ कति नम्बर?
मेरो त यहीँ 16 हो, यहीँ हो।
ए यहीँ नजिकै। ए ल हुन्छ हुन्छ, हस् हस्। यस्तो छ यो धरान 16मा हामी छौँ यतिखेर भने यो यति धेरै मैला देखिरहेका छौँ। निकै ठुल्ठुलो बङ्गलाहरू छ यहाँ, ठुल्ठुलो भवनहरू छ, घर, तर यहाँ हामी मैलै मैला, धेरैभन्दा धेरै मैला देखिरहेका छौँ। यस्तो छ अवस्था। ल बहिनी नमस्कार हजुर, बिजी व्यस्त हुनुहुन्छ पुरै? आज त नगरौँ नगरौँ भन्दा पनि गरौँ गरौँ भइरहेछ होइन त?
हे तेरिका, दिनै पछि एक दिन बित्यो भने छटपट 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 हुन्छ क्या, काम गरिहाल्नुपर्छ।
धेरै
यसरी काम गर्न आउनुहोस् है श्रमदाताहरू। यसरी
तर यो आज कस्तो लागिरहेछ त? निकै घारी घारीभित्र छिर्नु भए जस्तो लागिरहेछ मलाई चाहिँ होइन। यो जङ्गलको के अरे जङ्गलै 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 जस्तो देखिने, कालो पत्रे, चिल्लो कालो पत्रे छ बाटो, छेउ छेउमा चाहिँ घारी घारी छ।
घारी घारी छ, अलिक सफा चाहिँ गरौँ है घर अगाडि सबैजनाले। हामीले त
घरहरू फेरि बङ्गला बङ्गला ठुल्ठुलो घरहरू छन् होइन, घरको अगाडि चाहिँ यस्तो छ फेरि।
ठुल्ठुलो घरहरू छ, हामीले त यस्तो अभियान चलाइदिने, अलिअलि सफा गरिदिने मात्रै, त्यो आफ्नो घर अगाडि त आफूले सफा गर्नु पऱ्यो नि त हौ।
किन गर्दैनन् नि अहिलेसम्म? तपाईँहरू त निकै अगाडिदेखि अभियानमा, यो अभियानमा हुनुहुन्छ, शिक्षा दिलाउँदै हिँडिराख्नु भएको छ, यो ठाउँमा किन यस्तो भयो अझै?
हो है, हामी अब के गर्नु, एकजनाले गऱ्यो भने एकजनाले गर्दाखेरि राम्रो काम गर्नेलाई विरोध मात्रै गर्छ त दाजै, त्यही भएर होला हौ। अब त मान्छेले जान्नुपर्ने सिक्नुपर्ने हो नि त, यस्तो घर अगाडि यस्तो छ, सबैले आफ्नो स्वास्थ्यको लागि सफा चाहिँ राखौँ।
आफूले स्वास्थ्य, आफ्नो स्वास्थ्य पनि होइन, आफ्नो टोल छरछिमेकमा पनि त सफा देखिन्छ नि त होइन, टोलमा पनि राम्रो देखिन्छ।
टोलको मेन यो घरमा पाहुना आउँदा के भन्छ, ए घर अगाडि त यस्तो रहेछ भन्छ। जसलाई पनि राम्रै ठाउँमा बस्नु मनपर्छ नि त, राम्रै ठाउँमा बस्नु, सफा ठाउँमा।
हो।
हामीले खाएर बदलै टोक्छौँ त, टोक्दैनौँ नि त, बदल त फोहोर हुन्छ, फालिदिन्छौँ नि त। अन्त बदल पनि फोहोर हुन्छ, जताततै फाल्यो भने आफूलाई त फोहोर भएर फालिन्छ, अरूलाई चाहिँ फोहोर हुँदैन। हो त्यस्तो हो क्या, सबैले नै सफा गरौँ।
तर यो घरको मान्छेहरू त चिटिक्क परेर हिँड्छन् होला नि त होइन, घरभित्र त चिटिक्कै होला, तर घरको गेटमा चाहिँ यस्तो छ घारी।
तेत्तेरिका हिँड्दा त छुँदा पनि मैला लाग्ला जस्तो भएर हिँड्नुपर्छ नि, हिँड्दा त हिँडिने हो, तर यो सफा चाहिँ सबैले गरौँ। यो कसले बाँडेको नि यहाँ राखेको हौ, अप्ठ्यारो भयो त
यो त हातले सकिँदैन होला नि त, यो बेल्चाले हान्नु न, बेल्चाले।
बेलुकाले हान्ने बेला भयो यो।
ए आगो पनि हत्तेरीका खतरा रहेछ। ल यस्तो छ है, निकै गाह्रो गाह्रो छ यो सफा गर्नलाई, शिक्षाको कमी हुनसक्छ। यो बाटोमा यस्तो छ अवस्था। ल यस्तो ठुल्ठुलो घरहरू छ यहाँ, तर घरको अगाडि घारी घारी छ। ल नमस्कार हजुर, तपाईँ चाहिँ जहाँ घारी, जहाँ अप्ठ्यारो, जहाँ नसकिने त्यहाँ तपाईँ जहिले देखिन्छ।
नमस्कार मेरो भाइ, नमस्कार। यस्तो होइन, काम गर्दै जाँदा जे मेलोमा भाग पर्छ नि त्यसलाई चाहिँ पसिना हट्ने
तर अगाडिपट्टि यहाँ बाटोमा चाहिँ सफा नगरिकन तपाईँ त घारीमा छिरिसक्नुभयो क्या।
होइन। यो पछाडिबाट गर्ने भाइहरूले गर्छन्, म चाहिँ ठुलै पन्छाइदिउँ भनेर।
त्यही त ठुल्ठुलो घारी होइन, निकै गह्रौँ चिज।
हजुर, यहाँ अलिक मसिनो भाइहरू अलिक डराउँछन् क्या, अनि त्यही भएर।
ए अनि कस्तो लाग्छ? तपाईँ त निकै पुरानो अभियन्ता, आज फाल्टै खालको देखिरहेका छौँ यो सडकमा, के भन्छ जङ्गल जस्तो होइन, यो कालो पत्र छ बिचमा, चिल्लो कालो पत्र।
हजुर, अब यो यस्तो छ क्या, हामी नेपाली प्राय आशाले बस्ने मान्छे छौँ। यहाँ के चाहिँ भइदियो भने गर्थे होला नि, ए नगरपालिकाले पैसा तिरेकै छ, हामीले ट्याक्स तिरेकै छौँ, फालिहाल्छन् भन्ने हिसाबले बस्छन् क्या, अनि झाडी हुन्छ। तर यो कुरो चाहिँ बुझ्नुपर्छ, तपाईँ हामीले गर्दाखेरि हुने कुरा हो। आफ्नो घर एरिया वरिपरि सफा गऱ्यो भने दुःखै हुँदैन क्या, कसैलाई पनि दुःख हुँदैन, सफा पनि हुन्छ, राम्रो पनि देखिन्छ। अनि अलिक हाम्रो नेपालीको चाहिँ अल्छेपन बढी क्या,
अल्छेपन ठालु भए होइन, जनताहरू ठालु भयो नि त।
टेर्ने, अब उनीहरूले गरिदिइहाल्छन् भन्ने खालको भावना पनि राख्छन् क्या, त्यो चाहिँ अलिकति गल्ती भावना हो होइन।
हो
नगरले पनि गर्दैछन्, नगरेको त होइन, तर पनि त सबैतिर त उनीहरूले पनि भ्याउँदैन नि त। आफ्नो एरिया त आफैले यसो सफा गऱ्यो भने त नगरलाई खासै भन्यो भने कर्मचारी पनि नचाहिने हो नि, त्यो आफूले सफा गर्ने हो नि त होइन।
हो हो
तर हाम्रो चाहिँ के छ बानी भने अस्ति एक दुईजनाले भने पनि ए हामी के गर्नु, नगर छँदैछ, नगरले गर्छ, के को दुःख गर्ने भनेर एक दुईजनाले प्रश्न पनि राख्नु, उत्तर पनि दिनुभयो। तर त्यो चाहिँ अलिकति म के भन्छु भने तपाईँ हामीले गर्दा हुन्छ भने गरौँ होइन, अब आफ्नै लागि हो, स्वास्थ्य बस्नु त राम्रो कुरो हो नि त होइन र। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ
तर यहाँका घरहरू त निकै ठुल्ठुलो देखिन्छ, बङ्गला बङ्गला होइन, तर चिटिक्क परेर हिँड्छन् होला हिँड्नु त।
त्यही त तर यहाँ मान्छे ननिस्केर मलाई पनि अचम्म अचम्म लाग्दैछ हौ।
अँ।
खै उहाँहरूको सोचाइ कस्तो हो कि अब चाहिँ नि श्रम संस्कृति पार्टीले गरिदिइहाल्छ, हामी के न के भनेर सोच्नुहुन्छ कि, त्यस्तो त नसोच्नु पर्ने।
अँ। अह।
यो त एउटा के हो भने चेतनामूलक होइन, हामीले चाहिँ यसो गर्दा यस्तो हुन्छ भनेर देखाइदिएको हो, उहाँहरूले बुझ्ने कुरा हो।
अँ। अह। एउटा शिक्षा होइन, शिक्षा हो यो।
हजुर, शिक्षा हो यो। हजुर,
तर वर्षौँ अगाडिबाट यो अभियान, शिक्षा अभियान छर्दै छर्दै हिँड्दा पनि अझैसम्म बुझेनन् क्या।
र त यो त यही त अलिकति हाम्रो बुझेर पनि बुझ पचाउने चलन छ क्या नेपालीको, त्यही भएर बिग्रेको हो।
हो हो। अँ।
साँच्चै बुझेर चाहिँ काम गर्ने भने त यहाँ ठुलो कुरो त छैन नि।
हो त, आफ्नो घर अगाडि त अँ
तपाईँ हाम्रो घर अगाडि अरू परेन, तपाईँ हाम्रो घर अगाडि सट्ट सफा गऱ्यो भने सकिगयो त होइन र।
सकिएको त हो।
अनि त्यस्तो होइन। अनि अब र त हामी नेपालीहरू बुझेर बुझ पचाउने बानी चाहिँ अलिक नराम्रो छ क्या।
अँ। हो। ल हुन्छ हजुर, हस् हस्। नेपाल विद्युत प्राधिकरणको अफिस अगाडि यस्तो छ, यो घारी घारी छ नेपाल, यो चाहिँ सरकारी अफिस हो, विद्युत प्राधिकरण अफिसको अगाडिपट्टि यस्तो घारी घारी छ। धन दाजु सेवा हजुर नमस्कार।
सेवा है भाइ, सेवा है।
आहा, तपाईँ त आज के माथि चिने डाँडामा छोडेर आउनुभएछ काम?
अस्ति नै जाडोमा अलिक अहिले काम कम भएर छ, तर जान्छु अहिले 9-10 बजीतिर छ 10 बजीतिर छ।
आहा, जिम्मेवारी त छ नि त्यहाँ तपाईँको त, ठुलो जिम्मेवारी छ।
त्यहाँ अस्ति पोलले र बिजुलीले डिस्टर्ब गरेको थियो।
अँ, ए पोल, बिचको पोल।
हजुर, त्यो हिजो तार चाहिँ सारिदिएछ। अब आज गएर पोलहरू सार्ने, त्यो पोलमा भएको माटोको ढिस्कोहरू हटाउने, अनि तपाईँको रेजर मेसिनले चाहिँ नाप्ने कुरो छ।
अँ। अँ।
अहिले गोपाल सर हामी चाहिँ अब 10 बजीतिर त्यहाँ भेट्ने कुरो छ कार्यक्रम।
ए माथि
अब त्यतिन्जेल यहाँ किन त्यतिकै बस्ने भनेर यहाँ अब किन के काम त भइहाल्छ श्रमदातालाई होइन, त्यही भएर यता एकछिन अब एकछिन जान्छु 10 बजीतिर, एकछिन भयो भने आउनु नि मासतिर।
हो। कस्तो लाग्छ त यो आज बिचमा चाहिँ कालो पत्रे छ चिल्लो, छेउछेउमा चाहिँ यस्तो मैला धैला देखिएको छ। फेरि यो पनि त्यत्तिकै पनि सरकारी अफिस हो, नेपाल विद्युत प्राधिकरण अफिस होइन?
यो हाम्रो नेपालमा चाहिँ भाइ विकास नभएको त होइन, विकास तपाईँको राष्ट्रिय बजेटबाट विकास चाहिँ हुन्छ कि, तर त्यसको संरक्षण हुँदैन क्या। अब हेर्नु यो यस्तो राम्रो पिच छ होइन, ऊ त्यहाँ हेर्नु गिटी थुपारिदिएको होइन, त्यो अघि मैले निकाल्नु खोजेको त्यो उकिन थाल्छ।
हो हो। अब केही समयपछि त त्यहाँ त फेरि अँ।
अब अघि हटाउनु खोजेको मुनिसँगै अब टाँसिसकेको रहेछ। त्यो चाहिँ अलि हेर्नु झार उम्रेपछि यो तपाईँको झारको जरा चाहिँ यो पिचभित्र गएपछि त होइन अलकत्रा त छोडिहाल्छ। अनि यो हिसाबले पनि हाम्रो चाहिँ कसो भने संरचनाहरू छिटै चाहिँ होइन बिग्रिने कारण र अनि त्यो बिग्रेपछि फेरि बनाउनलाई चाहिँ बजेटको अभाव हुने कारण, नभए यतिको पिचहरू त 10-15 वर्ष त मजाले जानु पऱ्यो नि। तर संरचना जे कुरो पनि हरेक कुरोलाई चाहिँ तपाईँको स्याहार गऱ्यो भने त्यसले अलि लामो आयु लिने हो। हरेक चिज मान्छे पनि त होइन, मान्छे पनि राम्रो खायौँ, राम्रो लायौँ, राम्रो तरिकाले हिँड्यौँ गऱ्यौँ, स्वस्थ होइन जीवनयापन गऱ्यौँ भने त्यो मान्छे धेरै बाँच्ने हो।
हो हो।
अनि हरेक चिज अरू इन्जिनहरू पनि इभन यो संरचनाहरू पनि त्यो छ। त्यो भएर यो यहाँको त्यही त यो वडा नम्बर 16
आज त निकै घारी घारी पनि देखियो क्या अरू ठाउँमा भन्दा।
टन्नै नि टन्नै तपाईँको त्यही त यो वडा नम्बर 16 बासी यो लेखनाथ चोक होइन, त्यहाँ चाहिँ त्यत्रो प्रसिद्ध व्यक्तिको चाहिँ होइन चोक छ, मन्दिर छ।
अँ।
तर त्यसकै यतापट्टि चाहिँ तपाईँको यहाँ सडक चाहिँ रोडले झारले पुर्नु लागिसक्यो। अलिकति यहाँको जनताहरू स्थानीयको चाहिँ अलिकति लापरवाही पनि भन्छु म, उहाँहरूले पनि अलिकति कमसेकम फुर्सद भएको बेला यसो होइन हप्तामा एकपल्ट यसो साथीभाइ निक्लेर गर्नुभयो भने यो त डेली गर भने त केही पनि होइन नि।
आफ्नो घर अगाडि।
तपाईँ यो सायद पिच बनेदेखिको कसैले सफा गरेको छैन, त्यो भएर चाहिँ यो अलमोस्ट तपाईँले भनेको थियो जङ्गलै जस्तो भइसकेको छ।
अँ, पुरै जङ्गलै जस्तो होइन त।
नालाहरू पुरेर हेर्नु नि, त्यो बालुवा धुलो भेला भएर त्यसले पुरेर यस्तो भइसकेको छ। त्यो भएर यहाँको स्थानीय नै अलिक जागरुक हुनुपर्छ हौ।
ल ल हुन्छ, लु ल हुन्छ हजुर, हस् हस्।
ल हस्, धन्यवाद।
यति ठुलो घर छ, यो घरको अगाडि निकै कम्पाउन्ड पनि लामो रहेको छ। यो कम्पाउन्डको छेउछेउमा घारी नै घारी देखिरहेका छौँ। यो ठुलो घर कम्पाउन्डको छेउमा चाहिँ यस्तो घारी छ, लु हेर्नुहोस्।
यो विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण अफिसको अगाडिपट्टि यस्तो घारी नै घारी रहेको छ, जुन नेपाल सरकारको अफिस रहेको छ, नेपाल सरकारी अफिस रहेको छ यो। तर पनि जुन अफिसभन्दा अगाडिपट्टि घारी घारी देखिरहेका छौँ। यो निकै ठुलो घर रहेको छ, कम्पाउन्ड, र यो कम्पाउन्ड जो सबै घरहरू ठुल्ठुलो छन्, तर यो यहाँ चाहिँ निकै घारी देखिरहेको। लु नमस्कार हजुर।
दाजु नमस्कार।
लु तपाईँको पनि धरान 16 नै होइन घर?
हो त, 16 हो त दार्चुलामा।
दार्चुला भेट भएको हामी।
हजुर, एकदम एकदम।
ओहो।
म बिना खर्च पुग्ने मान्छे मै हो दाजु।
यहाँ त घारी घारी रहेछ त नि, के हो तपाईँको?
यो अलिकति अब अलिकति हाम्रो जनता जनता अलिकति बुझाउन नसके बिस्तारै बुझ्नुहुन्छ भन्ने आशा राखेरै हामी जति छौँ लागिरहेछौँ। बिस्तारै बिस्तारै एक दुई गर्दै श्रमदाताहरू बढ्छ भन्ने विश्वास छ दाजु हामीलाई।
तर वर्षौँ अगाडिदेखि तपाईँहरू अभियानमा हुनुहुन्छ होइन, तर यो शिक्षा छर्दै छर्दै हिँडिराख्नु भएको छ, अझै पनि यहाँ यो शिक्षा पुगेको रहेनछ होइन?
एकदम एकदम। यो बिस्तारै अब हुँदैछ, दुई चारजना दुईजना बिस्तारै सबैले बुझ्नुहुन्छ श्रमदान भनेको के हो भनेर। अझै कतिले चाहिँ श्रमदान बुझ्न पनि सक्नु भएको छैन होइन, बिस्तारै बिस्तारै।